हिमाली जिल्ला मुगु स्थित मुगुम कार्मारुङ गाउँपालिका 2 मा रहेको मुगु गाउँमा चिसो बढेपछि गाउँ नै रित्तिन थालेको छ। नाक्से लाङ्ना सीमा प्रहरी चौकी, स्थानीय सरकारको वडा कार्यालय, स्वास्थ्य संस्था, विद्यालय सहित 120 घर परिवारले गाउँ छोडिसकेका छन्। पुस माघ महिनामा हिमपातले माथिल्लो बस्तीमा पुरै ढाक्ने गरेको छ। त्यसैले अहिले गाउँ नै सुनसान भएको छ। गाउँमा हिजो आज दुईवटा गुम्बा पूजा गर्ने दुईजना पुजारी बाहेक अन्य कुनै पनि मान्छे हुँदैनन्। जाडोले गर्दा मङ्सिरमा गाउँ छोडेका उनीहरू चैत्र वैशाखमा गर्मी लागेसँगै घर फर्किने गरेका छन्।
कोही पनि बस्दैन। हामी नजिक एक घन्टा त्यति बाटो हामी गरिब तल काठमाडौँ जानु सक्दैन, जुम्ला जानु सक्दैन, गुमगरी जानु सक्दैन, कहाँ कहाँ टाढा जानु सक्दैन। हामी एक घन्टाको बाटो गरिबहरू, गरिब आँखा नदेख्ने, त्यहाँ ध्यान नभएको सिक्किम जान बस्छु। पहिला हुनु त 360 घर हो, 360 घर हो, आजभोलि त 100 पनि छैन, सबै तल्लोतिर।
मुगुमा अहिले हाम्रो मुगुको पालनहरू चाहिँ चौरी नै हो, चौरी गाईहरू पाटनतिरै बसिन्छ र अनि हाम्रो मान्छेहरू पनि अलि तल तलका झर्न लागेको हुन्छ, किनभने चिसो भएको कारणले हामी मुगुमा स्वास्थ्य चौकी अथवा पुलिस प्रशासनहरू पनि तल चाहिँ झरिसकेर यो जिल्लातिर भागिसकेको छ।
समुद्री सतहदेखि करिब 3300 मिटर उचाइमा रहेको मुगु गाउँका स्थानीय जाडो मौसममा 6 महिना बेसी र गर्मी मौसममा 6 महिना गाउँमै बस्ने गरेका छन्। पशु चौपाया चौरीहरू पाटनतिर छन्। बेला बेला चौरी मालिक पाटनतिर गएर चौरीहरूको रेखदेख गर्ने गरेको मुगुम कार्मारुङ गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष च्यावा लामा बताउँछन्।
अब हिउँद महिनामा अब कस्तो छ भने चाहिँ तलतिरै बस्ने चलन छ। यो चिसोले चिसो बढेर तलतिरै चलन, जिल्लादेखि तल सिरनचौरदेखि पहिलादेखि यहाँबाट सिरनचौर, सिरनचौरबाट जिल्ला, जिल्लाबाट जुम्ला, जुम्ला काठमाडौँ, त्यस्तै इन्डिया कोही त्यस्तै गरेर तलतिर बस्ने चलन चिसो कारणले गर्दाखेरि।
त्यस्तै मुगु गाउँमा रहेका प्रहरी चौकी पनि जिल्ला सदरमुकाम सरेको छ। गर्मी सुरु भएपछि बेसी झरेका स्थानीय गाउँ फर्केर खेतीपाती, जडीबुटी सङ्कलन सुरु गर्ने गरेका छन्। जाडोले बेसी झरेका मुगु गाउँका स्थानीय गाउँ नफर्किँदासम्म विकास निर्माणका कामकाज प्रभावित हुने गरेको छ। न्यूज 24 टेलिभिजनका लागि मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट।